दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ परराष्ट्र मामिलाका ज्ञाता निरबहादुर कार्कीसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। सबैभन्दा पहिले चाहिँ मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा तपाईँ र तपाईँको टिमलाई चाहिँ धन्यवाद र यो तपाईँ र तपाईँको टिम लगायत मेरो सबै श्रोताहरूलाई नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ, मजासँग आएँ।
सर, यो अब तपाईँ परराष्ट्रमा चासो राख्ने व्यक्ति होइन, यो देशमा चाहिँ जेसँग पनि जियोपोलिटिक्स जोडिन्छ र जेमा पनि साना साना राजनीतिक घटनाक्रमदेखि ठुल्ठुला परिवर्तनका मुद्दाहरूसम्म त्यसलाई जोडेर हेर्ने गरिन्छ। र आज तपाईँ र मैले कुराकानी गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमण नभनौँ, संयुक्त राष्ट्रसङ्घको भ्रमणमा हुनुहुन्छ र यसको आफ्नै व्याख्या विश्लेषण भइरहेको छ। मैले विशेषतः उठाउन खोजेको कुरा चाहिँ जब जब हाम्रा राष्ट्र प्रमुख अथवा शीर्षस्थ नेता अथवा राष्ट्रका उच्च ओहदामा रहेकाहरूको विदेश भ्रमण हुन्छ नि, त्यसलाई आन्तरिक र बाह्य राजनीतिक कोणबाट व्याख्या गर्ने जुन परम्परा छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो सुरुमै तपाईँले चाहिँ एउटा चाखलाग्दो प्रश्न सोध्नुभयो। कुरा चाहिँ तपाईँको के हो भने हरेक राष्ट्रको तिनवटा चाहिँ अभिन्न अङ्ग हुन्छ। जस्तो सरकारमा भने कार्यपालिका, न्यायपालिका र तपाईँ विधायिका भन् जस्तै नि सरकारमा चाहिँ एउटा आफ्नो देशमा शान्ति सुरक्षा कायम राख्ने, अर्को तपाईँको विदेशबाट तपाईँको खतरामा चाहिँ सामना गर्ने, त्यो खतराबाट बच्न चाहिँ पहिले नै सुमधुर सम्बन्ध राख्ने परराष्ट्रको हो। अनि तेस्रो चाहिँ तपाईँको चाहिँ अनड्यु इन्फ्लुएन्सबाट बच्ने, यी तिनवटा हुन्छ। हेर्नुहोस्, अब कयौँ कुरामा चाहिँ तपाईँको परराष्ट्र पहिलो कि गृह पहिलो भन् जस्तै सरसर्ती हेर्दा त गृह पहिलो हो, गृह नभइकन त परराष्ट्र हुँदै हुँदैन।
हो।
तर कहिलेकाहीँ तपाईँको के हुन्छ भने तपाईँको यो लोकप्रिय टेलिभिजनको, अब तपाईँ यो टेलिभिजनको चाहिँ लोकप्रिय कार्यक्रम मध्येमा सञ्चालन गर्नु परेको हुनाले तपाईँ मार्फत चाहिँ म सबैलाई चाहिँ म के निवेदन गर्न चाहन्छु भने कहिलेकाहीँ चाहिँ तपाईँको कुखुरा पहिले कि फुल पहिले भन्ने जस्तो पनि परराष्ट्र र गृहमा आउँछ। तर गृहको सर्वोच्चतालाई तपाईँको चाहिँ अन्डरमाइन गर्न सकिँदैन। एकचोटि तपाईँको एकजना बेलायतको परराष्ट्र मन्त्रीले के भन्नुभयो भने, पहिले त भनिहालौँ, ज्याक स्ट्र भन्ने बेलायतमा चाहिँ एउटा त्यस्तो भाग्यमानी नेता पर्नुभयो। पहिले 5 वर्ष गृहमन्त्री एक दिन पनि नबिराएर, अनि अर्को 5 वर्ष लगातार चाहिँ परराष्ट्र मन्त्री एक दिन पनि नबिराइकन हुनुभयो। अनि पछि उहाँ कानुन र न्यायमन्त्री हुनुभयो। अनि मिडियाहरूले आलोचना पनि गर्यो, त्यत्रो गृह र परराष्ट्र चलाएकोमा यो अलिकति कम महत्त्वको चाहिँ मन्त्रालयमा पनि आयो, यसलाई मन्त्री नबनाउने भन्ने पनि भयो भन्ने त्यो अर्कै विषय भयो। तर उहाँले गृह र परराष्ट्रको छुट्याउँदाखेरि त्यहाँ त तपाईँको गृहलाई त हामी मिनिस्ट्री अफ होम अफेयर्स भन्छ, कतिले तपाईँको चाहिँ मिनिस्ट्री अफ इन्टरनल अफेयर्स भन्छन्, बेलायतमा होम अफिस भन्छन्। ओके, उसले मलाई भनेको as a chief of home office my job was to maintain law and order inside the country with maximum tolerance. किनभने प्रजातान्त्रिक देशमा त टोलरेन्स हुन्छ, तर टोलरेन्स गरेर भने ल एन्ड अर्डर त मेन्टेन गर्नुपर्छ, तर सकेसम्म चाहिँ सहनशीलता हुनुपर्छ, कति राम्रो वाज।
एक्ज्याक्ट।
अनि जब परराष्ट्र मन्त्रीको कुरा गर्दाखेरि उहाँले as a chief of Commonwealth and Foreign Office, हाम्रो त मिनिस्टर भन्छ, chief of Commonwealth and Foreign Office, my job is to protect and promote British interest abroad with maximum tolerance. अब यहाँनिर फरक छ हेर्नुहोस्, के देखिन्छ भने गृहमा पनि विथ म्याक्सिमम टोलरेन्स, बाहिर पनि विथ म्याक्सिमम टोलरेन्स, तर not at the cost of protecting and safeguarding the national interest.
एक्ज्याक्टली।
यो तपाईँको महत्त्वपूर्ण छ क्या। त्यस्तै अब अहिले हाम्रो सन्दर्भमा, देशको सन्दर्भमा हेर्नुहुन्छ भने हाम्रो देशमा राजनीतिक परिवर्तन फ्रम हिस्ट्री टु डेट तिनवटा फेद देखिन्छ।
हो।
हुन त अब त विज्ञहरूले, तपाईँको चाहिँ अब इतिहासकारहरूले, मिडियाहरूले आफ्नो आफ्नो तरिकाले भन्न, तर मैले हेर्दाखेरि चाहिँ एज ए हिस्टोरियन हुनुहुन्छ भने पृथ्वीनारायण शाहको सबै नेटिभ थियो है, बाहिरी इन्फ्लुएन्सबाट चाहिँ उहाँ चाहिँ प्रभावित भएको होइन। बाहिर कस्तो छ त्यस अनुसारको देश हुनुपर्छ अनि भनेको के भने त्यो तिनवटामा आधारित थियो। एउटा बाहिरी हस्तक्षेप हुनु हुँदैन, अर्को तपाईँको चाहिँ इकोनोमिकली सेल्फ रिलायन्स हुनुपर्छ।
डिपेन्ड।
जस्तो उहाँले विदेशी महाजन आयो भने मुलुकलाई कङ्गाल गरी छोड्छन् भनेर भन्नु, त्यो र अहिले हेर्नुहोस् त ठ्याक्कै मिल्दैन एउटा। अनि अर्को तपाईँको चाहिँ के भन्यो भने विदेशको नमुना लिएर स्वदेशमा उत्पादन बढाउनु अनि यस्तो के यस्ता।
हो।
अनि दक्षिणको बादशाह यस्तो छ, उत्तरको यस्तो छ, अनि के त्यति बेला पृथ्वीनारायण शाहले भनेको र अहिले पछाडिको नरनारायण भन्नु कुरा यो भाषा फरक हो त्यति बेलाको सन्दर्भमा।
भाषा ओ
अनि त्यसपछि तपाईँको चाहिँ अब यो भीमसेन थापा र जङ्गबहादुरको पालामा चाहिँ जे जति भयो त्यस बेला तपाईँको सरस्वती के दिन्छ भने मैले भनेको चाहिँ प्रभाव अर्कै किसिमको, अहिलेको जस्तो तपाईँको चाहिँ इन्टरफेरिङ होइन है, तर प्रभाव
इन्सपायर्ड।
इन्सपायर्ड। भीमसेन थापा तपाईँको ऊ जस्तो राष्ट्रवादी, ऊ जस्तो तपाईँको देशप्रेमी, उद्धव अनि हरेक दृष्टिले भनौँ त्यति बेलाको चाहिँ धेरै सुधारवादी हुनुहुन्थ्यो। तर कता कता तपाईँको चाहिँ उनी फ्रेन्च मोडेलमा जान खोजेको देखिन्छ है। अब बेलायतीहरूले त तपाईँको चाहिँ सारा संसार चस्मा लगाएर हेरिरहेको थियो होइन।
थिए।
त्यसमा पनि तपाईँको चाहिँ सायद भीमसेन थापालाई चाहिँ डिस्प्लेस गर्नमा बाहिरी तत्त्वको पनि प्रभाव हुनसक्छ। अहिले जङ्गबहादुर आयो, अब जङ्गबहादुर आयो तपाईँको एकलौटी चलायो अर्कै कुरा हो। तर तपाईँ के हुन्छ भने अहिले कतिले के भन्छ भने त्यो 53जना चाहिँ त्यो के अरे कोत पर्वमा मारेर जङ्गबहादुरले नलिएको भएदेखि त्यति बेला 50,000 मान्छे मर्थे होला। उनीहरूले एउटा स्थायित्व दिए, एउटा स्थायित्व मात्रै दिएन कि नेसनालिटीको कुरामा भन्नुहुन्छ भने ऊ चाहिँ उच्च स्तरको थियो। बेलायतमा उसको बेलायत भ्रमण हेर्नुहोस् त राष्ट्रपति कहिले पनि उता चुकेन, यस्ता कुराहरू भए। अब जङ्गबहादुरको पालामा एउटै चाहिँ मैले भन्नुहुन्छ भने मलाई लागेको तपाईँले राजनीति भनेको हुनाले मैले यो कुरा
अलिक छोटो गरेर।
एकदम छोटो त्यो कुन कुन अर्थमा भन्नुहुन्छ भने संसारमा तपाईँको चाहिँ राज संस्था वंशानुगत हुन्छ, बादशाह पर मोस्टली।
हो हो।
अनि तपाईँको चाहिँ हेड अफ the state पनि हेड अफ the government पनि वंशानुगत हुँदा चाहिँ एउटा चाहिँ राजनीतिक दृष्टिकोणले हेर्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको अलिकति अननेचुरल थियो। त्यसलाई राजा त शिरपाँच भइ नै हाल्यो, तर जङ्गबहादुरले पनि शिरतिन गर्दाखेरि त्यो जङ्गबहादुरले चाहिँ गल्ती गरेको हो भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री पनि श्री 3।
तर जङ्गबहादुर अर्को पृथ्वीनारायण शाह जस्तै थियो, उसले चाहिँ तपाईँको नयाँ भूभाग जितेर नयाँ उल्याएर तपाईँको चाहिँ ऊ सानो सानो राज्य गरेर आफ्नो सबैलाई त गरेर नि, जोसुकै भए पनि सम्पूर्ण नेपालको चाहिँ एउटै प्रधानमन्त्री पृथ्वीनारायण शाहले एउटै राज्य गरे नि, त्यस्तो चाहिँ तपाईँको डिफरेन्ट छ। अब अर्को मैले तपाईँलाई भन्न खोजेको, अब यहाँनिर म आएँ तपाईँको अर्को सप्लिमेन्ट्री क्वेसन होला, र त्यसमा तपाईँको के हो भने बाहिरी प्रभावबाट र जनआकाङ्क्षाले तपाईँको चाहिँ भएकोमा तपाईँको चाहिँ डेफिनेटली फरक छ। यसमा सरस्वतीहरू त दुईवटा देखिन्छ, एउटा पृथ्वीनारायण शाह सेकेन्ड टु ननै भए उनी the maker of the country. अनि तपाईँको के भने नेपालमा राज संस्था फेरि यो चाहिँ अब राज संस्थाले कतिसम्म गल्ती गरेर कतिको राम्रो ठाउँमा गरेर त्यो अर्कै विषय हो। तर के भने नेपालमा चाहिँ the country did not produce king, king produce country.
country.
त्यस कारणले crown was the creator of the country, त्यो चाहिँ डेफिनेटली हो। ओके, अनि अब पछिको समयमा चाहिँ तपाईँको के भइदियो भने हामीले केही निर्णय गर्दा बाहिर हेर्नुपर्ने, अनि बाहिर केही निर्णय गर्दा नि यसमा नेपालीले के गर्छ भन्दा नेपालीले भन्दा पर्दा विदेशीले चासो चाहिँ डेफिनेटली त्यो भएको छ।
अब अर्को कुरा सर, जस्तो नेपालको प्रधानमन्त्री त भारतले चाहिँ गिद्धे दृष्टि राख्यो भने चल्दैन भनेर भन्छन् र अहिलेको स्थितिमा त्यो उदाहरणहरू पनि छन्। त्यसमा अब प्रचण्डकै कुरा गर्ने हो कि झलनाथ खनालको, माधव नेपालको, जसको बाबुराम भट्टराईको होइन, उदाहरणहरू प्रशस्त छन्। केपी शर्मा ओलीको चाहिँ अलिक भारतसँग ट्रम्प मिले जस्तो पनि देखिँदैन। भ्रमण पनि अमेरिका भयो, संयुक्त राष्ट्र सङ्घको नाममा अमेरिका पहिले भ्रमण भयो, उहीँ साइडलाइन वार्ता भयो। यता तर्कहरू पनि यो सरकार भारत विरोधी तब्काबाट बन्यो भन्ने भयो र अर्कातिर यो दसैँ मनाइसकेपछि पनि खासै लामो जाँदैन भन्दै गर्दाखेरि यो राजनीति र नेपालको सत्ता, वर्तमान सत्तालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यसमा त तपाईँको धेरै पक्षहरू छन् है। सबैभन्दा पहिले म तपाईँलाई चाहिँ एउटा भनिहालौँ, अहिले तपाईँको चाहिँ हाम्रा नेताहरू अमेरिका गएका होइनन्, राष्ट्रसङ्घको सम्मेलनमा भाग लिन गएका एउटा।
हो हो।
अर्को तपाईँको अमेरिका भ्रमण गरेको त तपाईँको के हुनुपर्छ भने त्यहाँको चाहिँ व्हाइट हाउसबाट अथवा तपाईँको स्टेट डिपार्टमेन्टबाट पनि एउटा प्रतिनिधि हाम्रो प्रधानमन्त्रीलाई चाहिँ यो स्वागत गर्न आएको।
यसलाई ठ्याक्कै यिनीहरू एउटा जोडिहाल्नु सर, यो संयुक्त राष्ट्रसङ्घको भ्रमणलाई अमेरिकाको भ्रमण भनेर व्याख्या गरे चाहिँ छ नि जसरी, त्यसमा पनि केही अर्थ चाहिँ छ, संयोग चाहिँ।
प्लिज। होइन, अर्थ छ तर त गलत अर्थ, गलत अर्थ। हेर्नुहोस्, अहिलेसम्म तपाईँको भन्नुहुन्छ भने तपाईँले ल्याइहाल्नुभयो, यो तपाईँको सान्दर्भिक चाहिँ हुँदैन, तर फ्याक्ट चाहिँ हो, सन्दर्भ हुने र तथ्य हुने फरक छ। म तपाईँलाई एउटा फ्याक्ट भनौँ, नेपालको प्रधानमन्त्रीहरूमध्येमा 3जनालाई बाहेक 4जना प्रधानमन्त्रीले अमेरिकाको राष्ट्रपतिलाई भेट्न पाएको छैन है। सबैभन्दा पहिले बिपीले आइजनहावरलाई भेट्नुभयो, डाक्टर तुलसी गिरीले जोन एफ केनेडीलाई भेट्नुभयो, अनि शेरबहादुर देउपाले चाहिँ तपाईँको यो बुसलाई र क्लिन्टनलाई चाहिँ दुईटालाई भेट्नुभयो। त्यो चाहिँ दुईवटा फरक फरकमा। यो तपाईँको चाहिँ युनाइटेड नेसन जाँदा भेटेको हो सबै एउटा। अनि अर्को तपाईँको चाहिँ फेरि तपाईँले भन्नु होला यो होइन, यो राष्ट्रपतिले नै भेट्यो यसरी एकै कार्यक्रममा रिसेसनमा भन्नुहुन्छ नि, त्यति बेला के हुन्छ भने हरेक युएन जनरल एसेम्ब्ली हुँदाखेरि त्यति बेला जो अमेरिकाको राष्ट्रपति छ तिनले चाहिँ त्यो हेड अफ the डेलिगेसनको सम्मानमा एउटा रिसेसन दिएको हुन्छ। कहिले रिसेसन पर्छ, कहिले डिनरै पर्छ, कहिले लन्च पर्छ, कार्यक्रम हुन्छ।
जे होस् कार्यक्रम औपचारिक एउटा।
अनि त्यो कार्यक्रममा चाहिँ सबैलाई त head of the delegation हुँदैन अध्यक्षता नबस्छन्। अनि उनीहरूलाई तपाईँको चाहिँ एभरेज व्हाइट हाउसले चाहिँ 45-46 सेकेन्ड चाहिँ पर पर्सन चाहिँ हात मिलाउन राखेको हुन्छ।
ओ
his excellency prime minister अथवा चाहिँ foreign minister of Nepal, leader of his country delegation भन्नु भन्यो, नाइस टु सी you भन्छ है, त्यसपछि जान्छ।
45 सेकेन्ड।
45 पहिले 46 सेकेन्ड थियो, अहिले 45 सेकेन्ड भएर। अनि कुनै कुनै लाज पचाउने शब्द त राम्रो होइन, क्षमा पाऊँ तपाईँ र तपाईँको सबै श्रोताहरू सबबाट।
प्लिज त्यतिको चल्छ।
कसैले चाहिँ लाजै पचाएर तपाईँको चाहिँ नेपालको बारेमा ती मौका लिएर कुरा गर्न थाल्छन्, अनि कसैले चाहिँ तपाईँको फोटो खिचौँ न भन्छन्।
हो।
त्यो विगतमा भयो, त्यो चाहिँ तपाईँको अनडिप्लोमेटिक र अनकल्चर्ड हो। ओके। अनि मिडियाले त्यसबाहेक चाहिँ अरूलाई चाहिँ तपाईँको त्यो चाहिँ सामूहिक भेट भयो क्या त। त्यसले व्यक्ति नै प्रधानमन्त्री भेटेको नेपालका तिनवटा मात्रै प्रधानमन्त्री।
अब यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनु, साइड लाइन भनेर मोदीसँगको भेटलाई एकदम बडो चर्चाका साथ हेरेछ, किनभने भारतले निम्ता दिएन अनि यो सरकार पनि अमेरिकाको इन्फ्लुएन्स हो भन्दै गर्दा यो अमेरिकाको भ्रमण भनेर व्याख्या गर्नुमा अर्थ छ कि भनेर एउटा कुरा होइन, अर्को साइड लाइन वार्तालाई पनि व्याख्या बढी बढी चर्चामा हेरिएको छ। यसलाई अलिकति प्रश्न पारिदिनु।
हो, अब यहाँनिर तपाईँ के हुन्छ भने स्वभावैले तपाईँको नेपालको प्रधानमन्त्री, नेपालमा कोही पनि मान्छे प्रधानमन्त्री भएपछि पहिलो इन्डिया जाने, अब पहिले पहिले चाहिँ इन्डियाको पनि प्रधानमन्त्री भएपछि नेपालमा आउने थियो।
हो,
त्यो परम्परा तपाईँको नेपालमा मात्रै अन्त पनि छ। जस्तो अमेरिकाको राष्ट्रपति सबैभन्दा पहिले चाहिँ कहाँ जान्छ भने बेलायत र क्यानाडा जान्छ है।
बेलायत हो,
त्यस्तै तपाईँको चाहिँ क्यानाडाको पनि तपाईँको चाहिँ अब बेलायतमा त रह्यो नि त, अब यो वर्ष नि त्यो छोडिदिउँ, तर तपाईँको चाहिँ बेलायतको पनि कोही भयो भने पहिले अमेरिका जान्छ नै है, त्यो परम्परा त छँदैछ।
हो,
त्यसैले हाम्रो नेपालमा तपाईँको त्यो छँदै थियो एउटा। अनि अर्को तपाईँको चाहिँ सबैलाई थाहा भएकै कुरा, अझ थाहा पाउनु पर्ने कुरा चाहिँ तपाईँको के हुन्छ भने एउटा हाई ऱ्याङ्किङहरूको चाहिँ बाहिर भिजिट पनि one of the determinants of maintaining foreign affairs हो।
प्लिज,
Provided, I repeat it, provided quality हुनु पऱ्यो, एजेन्डा हुनु पऱ्यो, प्रेजेन्टेसनको तपाईँको चाहिँ शैली हुनु पऱ्यो, कन्भिन्सिङ हुनु पऱ्यो, होइन?
हो,
तर unfortunately we are lacking this qualities for many years past. पहिले यस्तो हुँदैन थियो एउटा। अनि अर्को तपाईँको के भने यस्ता भ्रमणहरू चाहिँ तपाईँको मस्ट बी रेसिप्रोकेटेड। हाम्रो तपाईँको चाहिँ एकतर्फी जान्छन्, उताबाट आउने कोही पनि छैन। हाम्रो चिनबाट कति वर्षपछि आयो?
हो, हो,
23 वर्षपछि। इन्डियाबाट तपाईँको कति 15-16 वर्षपछि त। त्यसले अहिले तपाईँले जहाँसम्म साइडलाइन भन्नुभयो, त्यो साइड लाइन भनेको चाहिँ तपाईँको डिप्लोमेटिकली अथवा पनि प्र्याक्टिकली पनि तपाईँको के हुन्छ भने त्यहाँ त मल्टिनेसनल एजेन्डा मात्रै प्रस्तुत हुन्छ युनाइटेड नेसनमा त होइन।
हुन्छन्। हो।
भेटेका बेला एउटा शिष्टाचार हो, अनि तात्काल आफूलाई चाहिँ आफ्नो देश र त्यो आफ्नो देशको र उसको देशको चाहिँ बिचमा भएका केही कुरा पनि सेयर गरिहाल्यौँ ताकि फर्केर जाँदाखेरि यसको बेरिङ होस् भन्ने त्यो दृष्टि। तर यहाँनिर तपाईँको के भइदियो भने अहिले तपाईँले जुन प्रश्न उठाउनुभयो, इस्यु उठाउनुभयो, यसलाई क्वेसन नभनौँ, इस्यु बडा भाइटल इस्यु हो। त्यो चाहिँ के हो भने यो नै प्रेस्टिज इस्यु भयो। यो मामूली कुरा कुनै अचिभमेन्ट होइन।
हो।
अब तपाईँ यहाँबाट बाहिर हिँडिरहनु भएको छ, भेट्नु त एक ठाउँमा बसेर चिया खाउँ न भन्दा त कुन ठुलो कुरा हो तपाईँको, होइन? अनि यहाँ यो टेलिभिजन दिएको कुरा चाहिँ एकदम एकदम भेरिफाई गर्न के गर्न हो कि उसको क्वेसन पुरा नभएर हो कि यसको जवाब पुरा नहो कि भनेर बाहिर चर्चा गर्नु पर्ने कुरा अवश्य त केही पनि छैन।
हो।
यसलाई यो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको चाहिँ महत्त्व दिनुभन्दा बढ्ता महत्त्व दिएको।
अब दक्षिण एसियाको कुरा गरौँ।
हजुर,
अब यो त युनाइटेड नेसनसम्मको र हाम्रो भ्रमणसम्मको कुरा भयो। भारतसँग ओलीको सम्बन्ध योचोटि सुध्रेला?
अब हेर्नुहोस्, यसमा दुईवटा कुरा हुन्छ। एउटा त तपाईँको चाहिँ के बिग्रेको छ र के सुध्रिनु पऱ्यो है।
ओहो।
एउटा फेरि तपाईँको चाहिँ देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ।
चपाउने दाँत फरक हुन्छ।
एकचोटि हल्ला तपाईँको के पनि भयो भने केपी ओली प्रधानमन्त्री भएका बेलामा इन्डियासँग स्ट्यान्ड लिएको हुनाले यहाँ नेपालबाट भोट जिते, त्यो नभएको भए जित्थे कि जित्दैन थिए। अब एजेन्डा पाए, तर एक थरीले के पनि भन्छन् नि होइन, वास्तवमा नदेखिने गरी चाहिँ केपी ओली भनेको इन्डियाको मान्छे हुन् है।
एजेन्डा पाए। सामन्त गोयललाई मध्यरातमा भेटे भनेर।
अनि त्यो त पछिको कुरा हो, त्यो त्यति बेला। अनि के भने यिनलाई चाहिँ तपाईँको चाहिँ इन्डियाको विरोधी भनेर इन्डियाले नै उचालेर अनि पछि चाहिँ अनि यिनी जित्यो भने हामीले डिल गर्न चाहिँ सजिलो हुन्छ भन्ने पनि तपाईँको चाहिँ एनालाइसिस एक थरीको छ। हेर्नुहोस्, यसलाई हो भन्न पनि सकिँदैन, होइन भन्न पनि सकिँदैन, थाहा छैन भन्न मात्रै सकिन्छ।
तपाईँको चाहिँ के हो त, त्यो प्रश्न गरिहालौँ अनि जाउँ।
अब हेर्नुहोस्, तर जुन अहिले तपाईँले भन्नुभयो जुन गोयललाई भेट्दाखेरि चाहिँ त्यसपछि तपाईँको हो होइन थाहा छैन, तर तपाईँको चाहिँ शङ्का गर्ने, डिबेट गर्ने बाटो चाहिँ डेफिनेटली भयो। किन भन्नुहुन्छ भने तपाईँको डिप्लोमेसीमा तपाईँको प्रोटोकल भनेको तपाईँको ठुलो कुरा हो।
आज एक्ज्याक्टली
अब ऊ त तपाईँको चाहिँ कुनै पार्टीको नेता भनेको त पार्टीको होला, हाम्रो देशको तपाईँको प्रधानमन्त्री हो।
हो हो
त्यो प्रधानमन्त्रीले तपाईँको चाहिँ how you can justify तपाईँको चाहिँ
mid night.
meet at midnight in an unjustified way है पनि फर लङ आवर्स, कुनै पर्सनल रिलेसन नै होस् केही छैन, तर एउटा देशको चाहिँ हैसियतले आउने, अर्को देशको चाहिँ इक्वल काउन्ट पर्ट नआउनु त हुँदैन नि। जस्तो तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपति नै भोलि नेपालमा आउनुभयो भने पनि नि त्यहाँ तपाईँको चिफ अफ प्रोटोकलले चाहिँ स्कर्ट गरेर ल्याउनु पर्नेमा के हाम्रो प्रधानमन्त्री जाने, त्यो त मिल्दैन नि। त्यसैले मिनिमम यस्तो चाहिँ तपाईँको नेपालमा अलिकति बढ्दै भएको छ। त्यो अहिले तपाईँले जुन त्यो हेर्दाखेरि चाहिँ तपाईँको डेफिनेटली सुहाउँदो चाहिँ होइन यो।
केपी शर्मा ओली नि कति एन्टी इन्डियन क्यारेक्टर हो त त्यसो भए?
हजुर, अब यहाँ चाहिँ तपाईँको के भने नि यथार्थमा मलाई लागेको कुरा भन्नुहुन्छ भने नेपालमा चाहिँ एन्टी इन्डियन देखिँदै देखिँदैन, देखो भने टिक्न पनि सक्दैन भन्ने जस्तो भइसक्यो क्या घटनाक्रमले गर्दा। एउटा अर्को कुरा तपाईँको के हुन्छ भने कुनै कुनैमा मलाई एकजनाले भन्नुहुन्थ्यो, उहाँको चाहिँ ठुलै नेता, उहाँको मामा चुनाव जित्नुहुन्छ कि हुँदैन भन्दा होइन निर्भर सर, मेरो मामाको चुनाव भनेको त मतदाताले मात्रै दिने होइन, राजाले दिने, इन्डियाले दिने, पार्टीले दिने, अनि पो मतदाताले दिने आउँछ, यो अहिले भन्नै सकिँदैन भन्नुभयो। अनि त्यति बेला हार्नुभयो, पछि उहाँले एकचोटि जित्नुभयो र केही दिन प्रधानमन्त्री हुनुभयो। त्यसैले मैले होल भन्न खोजेको, तपाईँले भन्नु खोजेको के भने हाम्रो अघि मैले भन्दै थिएँ, हाम्रो परिवर्तन चाहिँ तपाईँको नेपालीले चाहिएको परिवर्तन पनि समयअनुसार परिवर्तन चाहिन्छ, नो डाउट है। तर यहाँनिर तपाईँको के हुन्छ भने म एउटा कुरा भनिहालौँ, तपाईँको देश भनेको नदी हो, जनता भनेको पानी हो है। नदी थाहै हुन्छ, त्यसैले देश थाहै हुन्छ।
हो।
जनता तपाईँको समयअनुसारको चाहिँ जनता हुन्छ। नदी तपाईँको चाहिँ कहिले क्लिन निलो सफा पनि चाहिँ कहिले धमिलो हुन्छ, त्यो सिर्जना गरेको।
कहिले धमिलो, कहिले ठुलो, कहिले सानो।
त्यसैले जनआकाङ्क्षा जनचाहना पनि तपाईँको फरक हुन्छ। त्यसैले चाहिँ सबै हिजोको आज ठिक र आजको भोलि ठिक भन्न चाहिँ मिल्दैन, तर मिनिमम चाहिँ तपाईँको धेरै पनि अनचेन्ज, एउटा यो। अनि अर्को तपाईँको चाहिँ अब नेपाली जनतालाई चाहिएको थियो, नचाहिएको होइन। जस्तो 46 साल पनि त तपाईँको 46 सालमा को ठुलो उपलब्धि भनेको तपाईँ के भने दुईवटा थियो। हामीले बाहिरबाट हेर्दाखेरि एउटा राजालाई चाहिँ एउटा
हत्याएको।
कन्स्टिट्युसन तपाईँको चाहिँ head of the state constitutional king Hindu राष्ट्र भनेर गराएर अनि तपाईँको चाहिँ एउटा symbol of presence of pluralistic society, त्यो दृष्टिले 46 सालको परिवर्तन राम्रो थियो, किनभने बेटर सेलेक्टिभ पार्टिसिपेसन वाइडली भयो। ओके, तर तपाईँको के छ भने त्योभन्दा अगाडिको पनि तपाईँको मूल्य मान्यतालाई तपाईँको डिमिनिसिङ गर्नु हुँदैन थियो, त्यो भयो तपाईँको। जस्तो तपाईँको चाहिँ त्यहाँ मान्छे कस्तो भयो अर्कै कुरा हो। 14 अञ्चलको तपाईँको चाहिँ परिवारले के गरेको थियो, तपाईँको दोचा लाउने नेपाली र गोम्छा लाउने नेपालीलाई चाहिँ एउटै प्रशासकीय थलोमा राखेको थियो।
विकेन्द्रीकरणको संधारण।
त्यो तपाईँको चाहिँ एउटा इन्टिग्रेसनको, नेसनल इन्टिग्रेसनको तपाईँको राम्रो प्रोसेस थियो होला। कुन अञ्चल राम्रो आयो नराम्रो आयो त्यो अर्कै कुरा हो। त्यसै तपाईँको 5वटा विकास क्षेत्र, त्यस बेलाको तपाईँको चाहिँ शान्ति क्षेत्र राजाको प्रस्ताव, यी चिजलाई त मैले त वास्ता गरेन हेर्नुहोस् संविधानले। त्यति हुँदा पनि 47 सालको संविधान त पछिको भन्दा धेरै राम्रो थियो, त्यो पनि मेन्टेन गर्न सकेन। तर त्यसो तपाईँको यो महत्त्वपूर्ण प्रश्नको जवाफमा चाहिँ म तपाईँलाई के भन्छु भने कुनै कुनै परिवर्तन चाहिँ नेपालमा बाहिरी प्रभावबाट चाहिँ भए, त्यसैले यहाँको चाहिँ डिसिजन मेकिङ डिटर्मिनेन्ट्समा पनि बाहिरको प्रभाव रह्यो।
प्रभाव रहन्छ।
त्यो चाहिँ
जसले त्यो आवश्यक परेको बिरुवामा त्यो बिरुवा आवश्यक चाहिँ थियो, त्यसमा सुरुमै मल हाल्यो भने पछि फलसम्म खानलाई उसले दाबी राख्छ।
तपाईँले ठिक भन्नुभयो। वास्तवमा त्यो अहिले तपाईँले जुन महत्त्वपूर्ण कुरा भन्नुभयो त्यो जवाफ त मैले दिएको भए हुन्थ्यो।
अर्को कुरा सर, अब यो अहिले हाम्रो स्थिति, देशको स्थिति भूराजनीतिक रूपमा हेर्दा अमेरिका भर्सेस भारत हो।
हजुर। अब हेर्नुहोस्, यसमा तपाईँको यसको धेरै लामो जान्छ अहिले चाहिँ त्यो तपाईँको चाहिँ यो छोटोमा तपाईँ के हुन्छ भने जोसुकैले पनि तपाईँको एक देशले अर्को देशको चाहिँ माया गरेको हुँदैन, आफ्नो देशको हितमा कसलाई कोसँग चाहिँ टाँसिनुपर्छ, कोसँग छुट्टिनुपर्छ, त्यो दृष्टिले जान्छ।
अलिक छोटोमा।
हेर्नुहोस्, अब यहाँनिर सरस्वती हेर्दाखेरि भारत भर्सेस अमेरिका अथवा नेपाल थ्रु the के अरे Nepal
Through the Bharat.
through the power for America, यस्तो हेर्नुहोस्। अब यहाँनिर तपाईँको हिस्टोरिकली चाहिँ तपाईँको के छ भने अगाडिको चाहिँ छोडिदिउँ हेर्नुहोस्, त्यो हेऱ्यो भने धेरै लान्छ। म तपाईँको यो के अरे 7 साल किन आयो, 7 साल 7 सालमा आएको चाहिँ तपाईँको त्यो अर्कै कारण हो। यहाँनिर तपाईँको अधिकांशले के भन्छ भने म पनि भन्छु नेपाली काङ्ग्रेसले आन्दोलन गरौँ, कुरा ठिक हो, तर नेपाली काङ्ग्रेस मात्रै आन्दोलन थिएन, त्यसमा तपाईँको चाहिँ 3-4वटा मेजर फ्याक्टर थियो। त्यो 3-4 एक दिन त अघि मैले भने नि तपाईँको राज्य प्रमुख पनि राज्य प्रमुख पनि के अरे कार्यकारिणी पनि तपाईँको चाहिँ यो राज संस्था पनि दुइटै वंशानुगत गर्नु त्यो गल्ती थियो।
परिवर्तन स्वाभाविक छ।
राणा एक दिन त जानुपर्छ, जान्थ्यो नै, तर त्यही बेला जानुमा तपाईँको मेजर तिनवटा कारण थियो। हेर्नुहोस्, एउटा तपाईँको चाहिँ यो चर्चिलले हार्नु, जुन 1945को चुनावमा चाहिँ तपाईँको चर्चिलले हारे नि, त्यो एउटा ठुलो तपाईँको सातौँ आश्चर्यमा थप आठौँ आश्चर्य थियो। किनभने त्यत्रो सेकेन्ड वर्ल्ड वारमा त्यस्तो भिक्टोरियस बेलायतलाई तपाईँको त्यस्तोबाट तपाईँको चाहिँ भिक्ट्री तपाईँको त्यही दिलायो, त्यही मान्छेले तपाईँको चाहिँ हरायो भने त अब उसैमा त फेन्टी हुन्थ्यो होला।
एक्ज्याक्ट।
तर त्यो त इन्टेलेक्चुअली तपाईँको सरस्वती, तपाईँको एक्सनमा तपाईँको आइरन मान्थ्यो। ऊ तपाईँको डिसिप्लिन भएर बस्यो, 5 वर्षपछि उही नभएको भएन। तर त्यसमा दुईवटा कारण थियो। एउटा कारण चाहिँ तपाईँको चाहिँ होइन, चर्चिल जस्तो मान्छेलाई उसले जे गर्यो त्यसलाई चाहिँ उसलाई बढ्ता टास्क दिनु हुँदैन, अब उसले चाहिँ एडभाइजरी मात्रै भएर अरूले गर्नु नि भन्ने एक थरीले त्यसो भने, अर्को थरीले बेलायती तपाईँको सोखिन, उनीहरू त चर्चिल जस्तो मान्छे हार्नै पर्दैन भनेर मस्ती गरेर बस्यो अनि त्यसले हार्यो। ओके, त्यो थियो। अनि यहाँनिर तपाईँको भने जुद्ध शमशेरले चाहिँ तपाईँको छोडामा त्यागी भन्छन्, त्यागी हुन् पनि, ऊ भोगी भयो भने तपाईँको राष्ट्र, राष्ट्रियता, विकास त्यो कुरामा जुद्ध शमशेर धेरै माथिल्लो श्रेणीको थियो, औद्योगिकरण उसले सुरु गरेको हो या त्यो। तर तपाईँको चाहिँ त्यसपछि मतलब जुद्ध शमशेरले चाहिँ त्यो राज्य त्याग गरेर पदम शमशेरलाई छोडिदिनु आफूले सन्देशै लिए जस्तो भयो। त्यो लिनुमा तपाईँको चाहिँ चर्चिल हार्नु पनि एउटा कारण थियो। अनि अर्को तपाईँको चर्चिलको ठाउँमा जितेर जो लेबर पार्टीको आयो लर्ड एटली, त्यसको त तपाईँको चाहिँ एजेन्डा के थियो भने decolonisation will start from India भन्ने थियो। भले इन्डिया बेलायतको पार्लियामेन्टले पहिले पास गरिसकेको थियो गर्ने भनेर, तर कुनै बेला गर्थ्यो, त्यही बेला चाहिँ गर्दैन थियो। त्यसैले तपाईँको चाहिँ नेपालमा एउटा तपाईँको चाहिँ बेलायतको चर्चिलको राजीनामा भनेको डिफिट अफ कन्जर्भेटिभ पार्टी, त्यसको इन्डिया अनि नेपाललाई पनि प्रभाव पऱ्यो चर्चिलको त्यो थियो। दोस्रो तपाईँको जब राणाको चाहिँ एबिसी डिभिजन भयो, राणामा चाहिँ तपाईँको ए भन्दा पढाइमा बी बेटर, बी भन्दा सी बेटर भयो।
हो
अनि उनीहरूलाई पनि तपाईँको के भने जुन रोल श्रीदिनको चाहिँ विरोधमा आखिरमा तपाईँको चाहिँ कुनै पार्टीको नाम नलिउँ, केही व्यक्तिलाई छोडेर अधिकांश तपाईँको चाहिँ राणाकै विरुद्धमा राणाकै पैसा खाएर राणाले उचालेर राजनीति गरेको त्यो यो यथार्थ हो।
गर्यो।
तपाईँको त धेरै डकुमेन्टहरू आयो, अहिले आइसक्यो त्यो सामान त्यो थियो। अनि डेफिनेटली त्यसका लागि चाहिँ यो स्टेजमा नेपाली कङ्ग्रेस आयो, सबैले राम्रो राम्रो थियो। उनीहरू फेरि के थियो भने अब नेपालबाट तपाईँको चाहिँ यो पढ्न भनेर गए, बनारस, कलकत्ता, अहमदाबाद त्यो ठाउँमा गए। अनि पछि तीका नेताहरूसँग राखे। अनि कतिजनालाई त तपाईँ के भने एक थरीले चाहिँ by commitment Nepal, by sentiment Indian भए हाम्रो नेताहरू।
स्वतन्त्र सङ्ग्राम देखे।
अनि कति चाहिँ भाइ वर्ष तपाईँको जन्मथलो नेपाल, कर्मथलो इन्डिया जस्तो भयो। त्यसले गर्दा पनि 7 सालदेखि तपाईँको हाम्रो चाहिँ पहिलो प्रभाव तपाईँको चाहिँ अनुचित प्रभाव चाहिँ त्यसबाट पऱ्यो। अब
अब यसलाई नि सर मैले ठ्याक्कै अझै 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 बेला फास्ट गरेँ मैले, फास्ट फरवर्ड। भारतमा यो विगतका 10-12 वर्ष जति बेला मोदी शक्तिको उत्कर्षमा थिए त्यति बेला भारतको आँखाबाट नेपाल हेर्ने अमेरिका र भारतमा मोदीकै खस्कँदो जुन प्रभाव छ त्यति बेला नेपाल हेर्ने अमेरिकाको नजर फरक हुन्छ भनेर बुझौँ।
फरक त हुन्छ,
बाटो पनि फरक हुन्छ हेर्ने।
बाटो पनि फरक हुन्छ, तर तपाईँको चाहिँ एजेन्डा स्पेसिफिक हुन्छ। It's not applicable to everything but it has a role. ए अलि अघि तपाईँले भनेको म एउटा सकिहालेँ, म तपाईँको क्वेसनमा चाहिँ हो।
प्लिज।
त्यहाँनिर तपाईँको अनिखेरि के भयो भने 7 सालमा राणा गयो, प्रजातन्त्र आयो, त राम्रो हो। तर तपाईँको त्यस बेला के हो भने इन्डियाको तपाईँको चाहिँ प्रभाव यति रह्यो कि अब हेर्नुहोस्, तपाईँ हामीले सबैलाई थाहा छ, राजाको तपाईँको चाहिँ प्रशासकीय सल्लाहकार इन्डियाको आइआइसीको डाक्टर प्रोफेसर गोविन्द नारायण सिंह, अब सिंहदरबारमा तपाईँको चाहिँ सिपिएन सिन्हा एम्बेसडर होइन। त्यसो अब
राजै भारत गएर त्यति बेला चाहिँ बचे भनौँ न दूतावासले।
त्यो त अर्कै कुरा भयो। तर मैले भनेको चाहिँ 7 सालमा जब तपाईँको चाहिँ मोहन शमशेरको पहिले मोहन शमशेर र नेपाल के अरे राणा 5 जना तपाईँको चाहिँ कङ्ग्रेसबाट 5 जना भएर चाहिँ मन्त्री परिषद भयो। त्यसपछि मोहन शमशेरले राजीनामा भएपछि मातृका प्रसाद भयो। मातृका प्रसाद हुँदादेखिको उनको आफ्नो योग्यता क्षमता एउटा होला, तर तपाईँको चाहिँ के भने मातृका प्रसाद कोइरालाको चाहिँ जुन इन्डियामा भिजिट भयो त्यसपछि त तपाईँको चाहिँ यो नेपालको मैले भने नि रात्रहरूमा नि सिंहदरबारमा पनि इन्डिया र इन्डियाले हेर्ने एउटा।
ऊ त फेरि भारतमा सल्लाहकारै भएर बसेका मान्छे।
अनि अर्को मैले भने त्रिभुवनको चाहिँ डाक्टर के अरे डाक्टर नि प्रोफेसर गोविन्द नारायण सिंह, उहाँ चाहिँ आइएएस हो इन्डियाको, त्यो एडभाइजर। अनि यतापट्टि तपाईँको सिंहदरबारमा हुन त ऊ राजदूत मात्रै हुन्, तर राजदूत हुँदा पनि नेपाली नेताहरूलाई चाहिँ व्यापक प्रेसर तपाईँको भएको थियो। अनि 17 सालमा हुन त एउटा निर्वाचित सरकारलाई अपदस्थ गरेर राजाले एकतर्फी चलाउनु सरकार त्यो तपाईँको डेमोक्रेटिक हेल्थ त तपाईँको अनप्रजातान्त्रिक त भयो नै, तर तपाईँको यस्ता कुराहरूबाट तपाईँको चाहिँ राजा पनि दिक्कत चाहिँ डेफिनेटली मानेको देखिन्छ क्या त्यति बेला। तर यो पनि छोडिदिउँ। तर जहाँसम्म तपाईँले भन्नुभयो जुन बाहिरी प्रभावको कुरा चाहिँ इन्डिया हाम्रो चाहिँ साधारण युरोपको कुरा गर्दा यस्तो भएर बढेर आयो। अनि अर्को अमेरिका र भारत त्यो एउटा इम्पोर्टेन्ट छ तपाईँले जुन भन्नुभयो। अब सेकेन्ड वर्ल्ड वार पछि डेफिनेटली पहिले है फर्स्ट वारदेखि नै त्यससँगै तपाईँको चाहिँ सेकेन्ड वर्ल्ड वार पछि त टोटल संसार दुईवटा बाँडियो, एउटा capitalist country, democratic country under the leadership of America directly indirectly, अर्को तपाईँको चाहिँ कम्युनिस्ट ब्लकहरू सोभियत युनियन है।
सोभियतसँग।
अब यहाँनिर नेहरू चाहिँ तपाईँको के थियो भने अब उहाँ जस्तो विद्वान प्रखर व्यक्तित्व त्यो कुरै भएन, तर उहाँका पालामा तपाईँको चाहिँ धेरै तपाईँको नेगेटिभ उतार चढाव चाहिँ भएको छ, नो डाउट। र एकजनाले तपाईँहरूलाई नाम छ जेके मेहताले तपाईँको के भनेको छ भने, जसको अब उता तपाईँको एउटा सेक्सन अफिसरबाट इन्डियाकोबाट तपाईँको फरेन सेक्रेटरी एम्बेसडर महत्त्वपूर्ण देशमा भएको मान्छे है, उनले एउटा किताबमा के भनेको छन् भने नेहरू वाज ऊ के भने नि नेहरूको उच्च मूल्याङ्कन गर्ने, पण्डितजी नोज एभ्रिथिङ भन्ने, त्यस्ताले पनि उनले के भनेको छ भने Nehru was antagonistic to the United States, naive to China and wishful to Russia भनेको छ।
एक्ज्याक्ट।
उसको शब्द है यो जेके मेहताको, त्यहाँबाट पढेको मैले। अनि एकातर्फबाट नेहरू चाहिँ तपाईँको चाहिँ रुससँग ऊ त छँदै थियो, अहिलेसम्म छ, यसले छ सबैभन्दा लार्जेस्ट तपाईँको आयल बायर डिफेन्समा कति छ, डिफेन्सको सारा इक्विपमेन्ट किन्ने।
हो, अहिलेसम्म छ नि रुस भारतको एउटा छ।
अनि अर्को तपाईँको चाहिँ प्रजातन्त्रको नाताले फेरि उनीहरूलाई तपाईँको अमेरिकाले पनि त्यति गर्नु पऱ्यो है। त्यस कारणले त्यो तपाईँको चाहिँ एउटा कन्फ्युजन चाहिँ त्यति बेलादेखि सुरु भएको हो। जहाँसम्म तपाईँले दक्षिण एरिया हेर्दा इन्डियाको कुरा हेर्नुभयो, अब तपाईँको मैले चाहिँ सरसर्ती हेर्दाखेरि नेपालको लागि सिम्पथेटिक, पोजिटिभ अथवा एउटा विथ फुल डिग्निटी नेपाललाई चाहिँ एउटा सभरिङ नेसनमा चाहिँ दिने एउटा लालबहादुर शास्त्री थिए, अर्को तपाईँको आइके गुजराल थिए, मलाई लागेको चाहिँ अहिलेसम्म हेर्दा। अनि अफकोर्स प्रधानमन्त्रीमा अर्कोमा मोरारजी देसाई हो। ओके, यति बाहेक त म तपाईँको जहिले पनि नेगेटिभ चाहिँ देख्छु। अर्को तपाईँको के हुन्थ्यो भने इन्डियाको तपाईँको हितमा त यहाँनिर त तपाईँले सुनिदिनुहोस् भन्ने नै म चाहन्छु फर the audience, अथवा तपाईँलाई पनि अलरेडी थाहा होला मैले भनेको कुरा, अडियन्सलाई थाहा होला, थाहा छैन होला।
प्लिज।
त्यो चाहिँ के हुन्छ भने सारा वेस्टर्न तपाईँको र डेमोक्रेटिक कन्ट्रीको तपाईँको चाहिँ नेतृत्व अमेरिकाले गर्यो, जसको विरुद्धमा तपाईँको चाहिँ जापान थियो सेकेन्ड वर्ल्ड वारमा, त्यो तपाईँको फ्रेन्डली कन्ट्रिज भयो। रसिया तपाईँको त्यही लाइनमा थियो, पछि अर्को दिशामा गयो। तर के भने अमेरिकाले पैसाले होस्, पावरले होस्, थोरो तपाईँको मार्सल प्लान होस्, एड होस्, अमेरिकाले तपाईँको चाहिँ सारा यो ब्लकको त नेतृत्व गर्यो नि। रसियाले पनि तपाईँको वार्सादेखि लिएर उनीहरूलाई त गर्यो नि। चिन र तपाईँको रसियाको पनि जमानामा थियो, कहिले कहिले गर्यो, तर जे होस् एक जमानामा थियो नि। अहिले पनि उनीहरूको रिलेसनलाई तपाईँको चाहिँ अन्डरमाइन गर्न सकिँदैन, जुन कुरा हेनरी किसिन्जरले एक्सक्लुसिभली उनको the white house हेर्समा लेखेका छन्। त्यसैले इन्डियाको चाहिँ तपाईँको चाहिँ अहिले त मलाई झट्ट हेर्दा के लाग्छ भने Indian are very intelligent, very intelligent but not wise जस्तो लाग्छ। अनि अब त जस्तो एकजना चाहिँ मामूली नागरिकले यत्रो कुरा कसरी भनिस् भन्नुलाई भने इन्डियाको हितमा त तपाईँको नि सम्पूर्ण साउथ, जस्तो अमेरिकाले तपाईँको रुसले आफ्नो आफ्नो ब्लकले, त्यस्तै सम्पूर्ण साउथ एसियन कन्ट्रिजहरूलाई चाहिँ कन्फिडेन्समा लिएर चाहिँ इन्डियालाई चाहिँ एउटा तपाईँको मोरल गार्डन जस्तो गराएर चाहिँ इन्डियाले नेतृत्व लिन सकेको भएदेखि चाहिँ हामीलाई पनि तपाईँको चाहिँ स्क्याटर्ड इन्डिया, क्वारल इन्डिया होइन कि युनाइटेड एन्ड स्ट्रङ इन्डिया चाहिँ नेपालको पनि हितमा हुन्छ, सबैलाई हुन्छ।
हामी यसलाई अलिकति एउटा एकदम एउटा शब्दमा एकदम अलिक तुच्छ खालको शब्दमा कोड गरौँ, इन्डिया मूर्ख हो त्यसो भए।
मैले
नाइबरहुड फर्स्ट त उसको फेल भइसक्यो।
भने नि they are very intelligent not wise भनेको त्यति तपाईँलाई भने
अब एकदम एकदम हामी कार्यक्रमको अन्त्यतिर छौँ सर, एकदम छोटो छोटोमा मैले खोज्ने, भारतले केपी शर्मा ओलीलाई निम्तो दिएन भने के हुन्छ एकदम छोटोमा?
ए हो ल ल हजुर। अब यो तपाईँको के हुन्छ भने अघि मैले भने तपाईँलाई एउटा कुन प्रश्नको उत्तर दिँदाखेरि होस् कि अथवा तपाईँको के के भन्दाको सिलसिला मैले भने तपाईँको इन्डियाले चाहिँ तपाईँको नेपालको प्रधानमन्त्रीलाई त्यो प्रोटोकल नदिएको भन्ने लागेको छ। किनभने छिमेकी देशमा तपाईँको नेपालले पनि इन्डियालाई र इन्डियाले पनि नेपाललाई पनि
भनेको निम्तो दिएन भने ओलीलाई स्वीकारेन भनेर बुझ्दा हुन्छ।
हुन्छ, डेफिनेटली डेफिनेटली हुन्छ।
अर्को कुरा, यही बिचमा अब विष्णु पौडेल चीन भ्रमणमा छन्, यसलाई चाहिँ हामी ब्यालेन्सका रूपमा हेरौँ कि भारतलाई देख्लास भनेर धम्काको रूपमा हेरौँ, दबाबका रूपमा हेरौँ, यसको व्याख्या नगरौँ छोटोमा।
हजुर। यदि त्यो हो भने फेरि पार्टीको पनि सरकारको पनि तपाईँको चाहिँ वाइजफुल डिसिजन चाहिँ होइन, त्यो थिङ्किङ हुन्छ भने देख्लास भन्ने चाहिँ
भनेको तिनीहरूलाई काउन्टरका रूपमा प्रयोग गरौँ भने चाहिँ
त्यो त तपाईँको कस्तो भने नि, एउटा गलत चाहिँ तपाईँको के छ भने चिनको आलोचना गऱ्यो भने इन्डियाको नजिक हुन्छ, इन्डियाको चाहिँ तपाईँको आलोचना गऱ्यो भने चिनको नजिक हुन्छ कसैले भन्छ भने त्यो फेरि अर्को तपाईँको फुलिसनेस हो।
ओ बवन्डर हो। जस्तो यो प्रयास किनभने के प्रचण्डले पनि गरे हुन्, उनले त भारत छोडेर चाइनाबाट चाहिँ भ्रमण सुरु गरे, त्यसको के हालत भयो त्यो धेरै नजाउँ हामी, एकदम छोटोमा हेर्दा अहिलेको स्थितिमा भारतले नस्वीकारेका कारणले अथवा आजसम्म निम्तो नआएका कारणले अमेरिका जानु उनको यो अमेरिकन सरकार तथा उताबाट बनेको हो भन्दै गर्दा त्यो प्रमाणित गर्न खोजे भन्दा एउटा विश्लेषण हुँदै गर्दाखेरि त्यो पनि त्यति ट्याक्टफुल नदेखेर कतै चाइनातर्फ अघि बढेर फेरि कम्युनिस्ट ध्रुवीकरणको अवस्था त बन्दैन देशमा भन्ने भएर।
दुईवटा कुरो हुन्छ अहिले तपाईँले भनेकोमा। एउटा त हाम्रो देशमा कुन कम्युनिस्ट छन्, कुन किसिमको कम्युनिस्ट छन्, केलाई कम्युनिस्ट भन्ने, हाम्रा कस्ता छन्, एउटा प्रश्न, त्यो फरक कुरा भयो।
हो, त्यो त फरक बहस भयो।
भिन्दै परिभाषा चाहिन्छ, सिचुएसनल डेफिनेसन चाहिन्छ, अर्को भयो। अर्को तपाईँ के हुन्छ भने डेफिनेटली अब झन्डा, पार्टीको झन्डा, म्यानिफेस्टो त तपाईँको त्यो नै छ।
चुनाव चिन्ह
त्यो भएकोले तपाईँको चाहिँ त्यो पनि असम्झ चाहिँ छैन, तर I don't think that will go for long time, it will not be durable. हेर्नुहोस्, किनभने हामीले
भनेको कम्युनिस्ट ध्रुवीकरण टिक्दैन यो देश।
त्यो त टिक्दैन। त्यो भएकोले चाहिँ हाम्रोका लागि तपाईँको चाहिँ भने भारत र चिनको बिचको चाहिँ रिलेसन जुनसुकै सरकार आए पनि त्यसलाई तपाईँको सन्तुलनमै राख्नुपर्छ। जति तपाईँको चाहिँ रसिया र तपाईँको चाहिँ अमेरिका राख्नुपर्छ, भले रसियाको अहिले स्ट्रेन्थमा धेरै फरक छ, तर one of the two super powers हुँदा पनि त नेपालले हेर्नुहोस् तपाईँको अमेरिकाको एड, चाइनाको एड, रसियाको एड कति आयो भन्नुहोस् त।
एक्ज्याक्ट।
अरू छोडिदिनुहोस्, यो एउटा म तपाईँलाई भनिहालौँ। जुन रसियाले तपाईँको चाहिँ 1949मा नेपालले युनाइटेड नेसनको मेम्बरसिप अप्लाई गर्दाखेरि भिटो लगाएको थियो, 1955मा त तपाईँको भिटो लगाएन है। जब 58मा नेपाल र रुसको तपाईँको चाहिँ दौत्य सम्बन्ध भयो, त्यो दौत्य सम्बन्धमा काम भएपछि रसियाको एड कति बेला कति आयो तपाईँको, ट्रान्सपोर्ट, इन्डस्ट्री, हेल्थ, उद्योग कतिमा आयो तपाईँको है।
उद्योग।
अब चिनबाट पनि त्यत्तिकै आयो। अमेरिका र बेलायतबाट त तपाईँको पहिले नै थियो, 1952देखि नै अमेरिकाको सुरु भयो, बेलायतको त तपाईँको पहिले नै थियो। त्यसैले तपाईँ के भने तात्कालीन गभर्मेन्टले तपाईँको अध्ययन अनुसन्धानबाट निचोड गरेर तपाईँको हरेक क्षेत्रमा तपाईँको चाहिँ एक्सपर्टहरूलाई चाहिँ युज गरेर, एक्सपर्टकै युनिभर्सिटीको प्रोफेसर हुन्छ कि तपाईँको टप ब्युरोक्राट्स हुन्छ कि टप मिडिया हुन्छ कि तपाईँको सिभिक पार्टिसिपेसन भनेको तपाईँको यो हो क्या, तपाईँको चाहिँ रियल डेमोक्रेसी भनेको त्यो हो। राज्यको महत्त्वपूर्ण कुरामा चाहिँ सबैको रोल होस्। त्यो लोकसेवा पासै गरेर तपाईँको चाहिँ सेक्सन अफिसदेखि तपाईँको मुख्य सचिव भएर उनीहरूको रोल हुन्छ, नो डाउट, तर त्यति मात्रै हुँदैन होइन।
आओस्
त्यो चुनाव जित्दैमा पनि तपाईँको हुँदैन।
हुँदैन।
त्यसैले तपाईँको चाहिँ डिफ्रेन्ट सेगमेन्ट अफ सोसाइटीलाई उसको चाहिँ तपाईँको क्षमता अनुसार देशलाई प्रयोग गर्नुपर्छ। तर मैले भन्न खोजेको यो अहिले विभिन्न देशमा तपाईँको चाहिँ डेफिनेटली हेर्नुहोस्, परराष्ट्रमा दुईवटा कुरो हुन्छ, एउटा आइडियलिस्टिक हुन्छ, एउटा रियलिस्टिक हुन्छ है। अब नेपाल चाहिँ तपाईँको त्यति बेला धेरै वर्ष तपाईँको के देखिन्छ भने based on idealistic approach implementation तपाईँको रियलिस्टिकमा भएर तपाईँको चाहिँ सबै देशसँग सुमधुर सम्बन्ध भयो। दुईवटा तपाईँको राष्ट्रसँग तपाईँको हेर्नुहोस् त अहिले ठुलो ठुलो चुनाव जम्मै नेपालले हारेको छ। तपाईँ सोध्नुहुन्छ भने म नामै लिइदिन्छु।
ओ ओ
पहिले हेर्नुहोस् तपाईँको यो जुन बेला नेपाल पहिलोचोटि सेक्युरिटी काउन्सिलको अस्थायी 2 वर्ष सिटमा लड्यो नि, त्यो लड्दाखेरि नेपाल तपाईँको तेस्रो हाइएस्ट ल्यायो, सबैभन्दा धेरै ल्याउने ब्राजिल 151, दोस्रो तपाईँको युगोस्लाभिया 146, टिटोको ठुलो नाम थियो नर्लाइनको चाहिँ तपाईँको फाइनल, अर्को तपाईँको चाहिँ नेपालले 144 ल्यायो। फरक हेर्नुहोस्, 2 भोट बढ्ता युगोस्लाभियाको तपाईँको चाहिँ 6 भोट बढ्ता तपाईँको
ब्राजिलको
ब्राजिलको, त्यो कुनै ठुलो कुरो भएन। अनि चौथो त्यस के अरे तपाईँको चौथो र पाँचौँमा नि पछाडि थियो। अब त्यसको तपाईँको 17 वर्षपछि अर्को तपाईँको चुनाव जित्यो, एब्सोल्युट मेजोरिटी त्यही तपाईँको सेक्युरिटी काउन्सिलमा त्यसरी चुनाव जित्यो। र त्यति बेलाको चाहिँ नेपालको एम्बेसडर जुन थियो त्यसलाई चाहिँ डिप्लोमेट अफ the year भनेर युएन म्यागजिनले तपाईँको चाहिँ लेख्यो। यस्ता यस्ता थियो।
तर यसमा जोडिहालौँ, अहिले त हाम्रो त राजदूत त विवादित छन् नि, जस्तो
प्लिज होइन, ओके प्लिज अहिले भन्नु
अब यहाँ कति प्रश्न उठेकाहरू नोट अफ डिसेन्ट हुँदा हुँदै पनि पास भए यसपालि, होइन, मतलब राजदूतका लागि नियुक्त भए। र एकजना त कस्तो भयो भने प्रमाणपत्रै रहेछ, सिफारिस गरेको व्यक्तिको प्रमाणपत्र छ छैन भन्ने किसिमको पनि थाहा नहुने किसिमको चाहिँ नियुक्तिले हाम्रो देशको हालत के बनाउँछ?
अब यो तपाईँले चाहिँ एकदमै महत्त्वपूर्ण सबै होइन, सबै महत्त्वपूर्ण छ, त्यसै नि यो तपाईँको झन् महत्त्वपूर्ण सुन्नुभयो।
एकदम छोटोमा खोजेँ फेरि मैले।
यसले गर्दा तपाईँको हामीले डिप्लोमेटिक फ्रन्टमा तिनवटा मेजर प्रब्लम, इस्युज र क्वेसन, मैले यो भिन्न भिन्न भनेको प्रब्लम, इस्यु र क्वेसन आउँछ। एक त तपाईँको चाहिँ जुन जुन होस्ट कन्ट्री हो नि, जुन जुन देशका लागि हामीले तपाईँको राजदूत नियुक्ति गरेका छन्, तिनीहरू तपाईँको आँखा चिम्लेर बसेका छन् त्यो देशको परराष्ट्र मन्त्रालयहरू कस्तो मान्छे आउँदैछ भन्नु।
नियुक्त गऱ्यौँ। हो,
त्यो बिचरा पोर फेलोले
ओहदाको प्रमाणपत्र लिनै 2 वर्ष कुर्नुपर्ने स्थिति पनि आउन सक्छ।
होइन आउला, कुनै कुनै देशमा आउँदाको प्रयोग गऱ्यो भने काम गर्न पाउँछ, बरु त्यो पनि छोडिदिउँ एकछिनको लागि। तर तपाईँ के हुन्छ भने त्यसले तपाईँ कुन एउटा नैतिक पर्सनालिटीले उपस्थिति हुने उनलाई बिचरा त्यो गाह्रो पर्छ। म त्यसलाई बिचरा भन्छु एउटा त्यो।
हो
अर्को तपाईँको होस्ट कन्ट्रीले तपाईँ के हेर्छ भने कि एउटा राजदूत म छान्न जान्दैन, अब हामीले दिएको एड, हामीले दिएको कोअपरेसन के काम लाग्ला।
हो।
दोस्रो तपाईँको तेस्रो तपाईँको के भने राजदूत भनेको त सर तपाईँ यङ एन्ड ब्राइट मान्छे हुनुहुन्छ, भोलि कुनै एम्बेसडर हुन तपाईँको चाहिँ असम्भव छैन। तपाईँलाई नै त्यो पोस्ट हुने चाहिँ हिजो तपाईँको जुन एउटा ग्राभिटेसनल एट्र्याक्सन हुन्छ नि, अहिले तपाईँको ए यस्तो त हो भन्ने भन्न सक्छ। र अर्को तपाईँलाई राजदूत दिँदैखेरि पनि दुईवटा कुरा, कसैले चाहिँ असम्भव छैन। अहिले जुन किसिमको नेपालमा अस्थिर स्थिति छ, जुन भ्रष्टाचार व्याप्त छ, लोनले डुबेको छ, त्यस्तो सरकारको चाहिँ त्यो देशमा गएर म प्रतिनिधित्व गर्न सक्दिनँ भनेर रिजेक्ट गर्न पनि त्यस्तो छ डिप्लोमेटिकली। त्यसैले राजदूतको नियुक्ति ल्याउँछ। अनि अर्को फेरि राजदूतलाई चाहिँ तपाईँको मैले म अघि तपाईँलाई भने नि पत्रकारको महत्त्व मैले कसरी बुझेँ भने जस्तो तपाईँको युनाइटेड नेसनको महत्त्व तपाईँको चाहिँ मलाई एक जमानामा तपाईँको युनाइटेड नेसनको चाहिँ तपाईँको म यति पढ्थेँ, मलाई चाहिँ मिस्टर कार्की होइन मिस्टर युनाइटेड नेसन भन्थे। सिम्पली के हो भने मलाई एउटा मास्टरले म 8 क्लासतिर हुँदाखेरि जस्तो तिमी हामी झगडा गऱ्यौँ भने चाहिँ सरकारले छुट्याउँछ नि, त्यस्तै राष्ट्र राष्ट्र मिलेन भने छुट्याउने ठुलो अड्डा छ, त्यसलाई चाहिँ युनाइटेड नेसन्स अर्गनाइजेसन अथवा नेपालीमा संयुक्त राष्ट्रसङ्घ भन्छन् भने। अनि हामी पनि तपाईँको जागिरको त्यत्रो महत्त्व नि, म पनि एउटा हाकिमको छोरो, अनि त्यो मुलुक मुलुकको सरकारहरूभन्दा ठुलो भने त के हो भनेर म तपाईँको त्यसरी तपाईँको चाहिँ धेरै अध्ययन गरेँ होइन। ओके, अब यहाँनिर राजदूत भनेको त राज्यको दूत भनेर मैले ग्रामेटिकल्ली एउटा मामूली परिभाषा तपाईँको राजदूतको मैले त्यो बुझेको र मैले ओभर हाफ ए डजन आर्टिकलहरू राजदूतको बारेमा लेखिसकेको छु सर मैले।
एक्ज्याक्टली पढेँ।
र मैले कुन कुन राजदूत हुँदाखेरि कुन कुन देशसँग नेपालमा के उपलब्धि भन्ने कुरा मैले लेखेको छु। कुनै हजुर हजुर
त्यो चाहिँ त्यो जुन डिग्निटी, जुन नैतिकता जसरी ऊ प्रस्तुत हुन्छ, जसरी देशको चाहिँ हितका लागि प्रस्तुत हुन्छ, त्यो सबै धुलिसात भयो।
अहिले धुलिसात भयो।
हामी यसो भएर अन्त्य गरौँ।
अब क्षमता होस् नहोस् अर्कै कुरा, त्यो क्षमता अहिले भएको माध्यमको क्षमता हुनेले पनि त्यो अनुसार चाहिँ प्रस्तुत हुन सक्दैन कि भन्ने मलाई शङ्का लाग्छ र मेरो सहानुभूति पनि छ।
हस्
त्यही पनि अब यो केले गर्दा भयो? हामी सबैले गर्दा भयो। हामीले चाहिँ तपाईँको चाहिँ निर्वाचन गरेका संसद, त्यो संसदबाट छानिएका मन्त्रीपछि हामी सबै नेपाली दोषी छौँ, अनफर्चुनेट पार्ट।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
ल मलाई पनि अब मैले अघि सुरुमा भने जस्तै नि तपाईँले मलाई यसरी बोलाउनु भयो, तपाईँ आफै, तपाईँको चाहिँ टिम र यो टेलिभिजन सबै कम्पनीलाई र सबै श्रोताहरूलाई चाहिँ म नमस्कार गर्दै म बिदा भएँ। ल धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।